कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्राति शीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल असार महिनाको 4 गते बुधबार, तदनुसार इस्वी सम्वत जुन 18 तारिक 2025। आज असार कृष्ण सप्तमी तिथि परेको छ भने आज गोरखकाली पूजा पनि परेको छ। सप्तमी तिथि 1:54 जाँदासम्म रहनेछन् दिउँसोको। नेपाल सम्वत अनुसार 1145 तसलात्थ सप्तमी। आज सूर्य उदय हुनेछ बिहान 5:08 जाँदा भने सूर्यास्त साँझको 7:01 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 53 पला। नक्षत्र पूर्व भाद्र नक्षत्र भोलि 12:40 जाँदासम्म रहनेछ रात्रिको। करण बबकरण 12:15 जाँदासम्म रहनेछ रात्रिको। योग प्रीति योग भोलि 8:19 जाँदासम्म रहनेछ बेलुकाको। चन्द्रोदय रातिको 12 बजे हुनेछ भने चन्द्रास्त दिउँसोको 11:31 जाँदा हुनेछ। चन्द्रमा कुम्भ राशिमा व्याप्त रहनेछन् साँझको 6 बजेसम्म। आज बृहस्पति अस्तको कारणले गर्दा कुनै पनि साइतहरू जुरेका छैनन्। अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ।
बिहान 5:08 देखि 6:52 लाभ बेला रहनेछ। 6:52 देखि 8:36 अमृत बेला रहनेछ। 8:36 देखि 10:20 काल बेला रहनेछ। 10:20 देखि 12:05 स्व बेला रहनेछ। 12:05 देखि 1:39 रोग बेला रहनेछ। 1:39 देखि 3:33 उद्योग बेला रहनेछ। 3:33 देखि 5:17 चर बेला रहनेछ। 5:17 देखि 7:01 लाभ बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 7:01 देखि 8:17 अमृत बेला रहनेछ। 8:17 देखि 9:33 काल बेला रहनेछ। 9:33 देखि 10:39 सोवेला रहनेछ। 10:39 देखि 12:05 रोग बेला रहनेछ। 12:05 देखि 1:20 उद्योग बेला रहनेछ। 1:20 देखि 2:26 चर बेला रहनेछ। 2:26 देखि 3:52 लाभ बेला रहनेछ। 3:52 देखि 5:08 अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरू लाभ, अमृत र सोवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको कार्य सफल र सबल हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 12:06 देखि 1:50 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 6:53 देखि 8:33 यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 10:21 देखि 12:06 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काललाई शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल पनि मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:38 देखि 12:33 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको यात्राहरू गर्न उपयुक्त मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापारको सुरुवात आदिका लागि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। बुधबारको दिन ऋण कदापि नलिनुहोला, नतिर्नुहोला या ऋण लिएको किस्ता बुधबारको दिन तिर्न उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबार बुधको दिशा भए तापनि बुधको दिशा उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। अब लागौं कृष्ण पक्ष सप्तमी तिथितर्फ। यो भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। धान, अनाज, अन्न, गाई, भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू संख्यामा वृद्धि हुँदै जाने विश्वास पनि गरिन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त, जस्तै जिम या व्यायाम केन्द्रमा भर्ना गर्न, औषधि सेवन गर्न आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति हुनेछ भन्ने विश्वास पनि गरिन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि अति नै शुभ मानिन्छ। अब लागौं भवकरणतर्फ। भवकरण शुभचरकरण हो। यो करणलाई इन्द्रदेवद्वारा शासन गर्दछन्। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। विकासका कार्यहरू, विस्तार, व्यापार व्यवसायका आदिका कार्यहरू, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिका कार्यहरू, अल्पकालीन कार्यहरू, स्थिर र चर कार्यहरू, धार्मिक कार्यहरू।
गर्न शुभ मानिन्छ। यो करणको ग्रहस्वामी सूर्य हुनुहुन्छ। अब लागौं प्रीति योगतर्फ। देवता विष्णु, ग्रहदेव बुध। जस्तै नाम त्यस्तै काम पनि रहनेछ। नाम जस्तै यो योगको अर्थ रहनेछ, त्यस्तै प्रीतिले यो योगमा परस्पर प्रेम र विस्तार गर्ने भन्ने विश्वास गरिन्छ। मेलमिलाप, भाइचारा, प्रेम, विवाह तथा माया प्रेमसँग सम्बन्धित कार्यहरूका लागि यो योग उत्तम मानिन्छ। यो योगमा परेको बेलामा माया प्रेम सम्बन्धी कार्यहरू गर्न उत्तम मानिन्छ। झैझगडा, मनमुटाव आदिका लागि पनि यो योगमा सम्झौता र वार्ताका लागि अति उत्तम मानिन्छ। यो योगमा गरिएका कार्यबाट मान सम्मानमा वृद्धि हुनेछ। अब लागौं पूर्वाषाढा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। सम्पूर्ण प्रकारका जोखिमयुक्त तथा खतरापूर्ण कार्यहरूका लागि सुरुवात गर्न उपयुक्त मानिन्छ। मेकानिकल तथा प्राविधिक कार्यहरूको यो नक्षत्र उदायको समयमा गर्दा उपयुक्त मानिन्छ। अन्तिम संस्कार गर्नका लागि यो समय अति नै उपयुक्त मानिन्छ। कुनै पनि कार्यहरूमा सामना गर्नु परेमा अथवा चाहिँ समयमा सम्पन्न गर्नु परेमा यो नक्षत्रमा गर्दा उपयुक्त मानिन्छ। कृषिसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। जल या पानीसँग सम्बन्धित सम्पूर्ण कार्यहरूका लागि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। माथि उल्लेखित बाहेक अन्य सम्पूर्ण कार्यहरू गर्न अशुभ मानिन्छ। कुनै पनि नयाँ कार्यहरूको सुरुवात गर्न उपयुक्त मानिँदैन। माथि उल्लेखित भन्दा बाहेक यात्रा, यौनजन्य कार्य, विवाह तथा सरकारी या राज्यसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिँदैन। प्राय यो समयमा गरिएका कार्यहरू विफल हुने अथवा अनेक बाधा अड्चन आइपर्ने हुन सक्छ। अतः यो समयमा शुभ तथा महत्त्वपूर्ण कार्यहरूको प्रारम्भ नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका कार्यहरूमा सफलता पाउनेछन् अनि यो अवधिमा गरिएका हरेक यात्राहरूले पूर्ण सफलता मिल्नेछ। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि पनि उत्तम समय रहनेछ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र लाभ, स्वास्थ्यको लाभ प्राप्त हुनेछ, साथै सुख प्राप्त पनि हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिमा कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दीर्घ सुखद यात्रा पनि हुन सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बुद्धि तथा वाणीकोमा वृद्धि हुनेछ।
उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी धार्मिक भिडियोहरू र यस्तै राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरूको प्रेम जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन, पेशागत जीवन, जुन कुनै क्षेत्रमा पनि समस्याहरूको समाधान खोज्न सक्नुहुनेछ। र तपाईहरूले अरू केही कुराहरू मसँग भन्न राख्न मन छ भने पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।